धान यस्तो बवाल ढलेको छ नि हैन, सबैकै गाई यहाँ देख्न सक्नुहुन्छ, सबै पुरै ढलेर यस्तो गरामा सुताइदिएको छ हावाले है। हेर्नुहोस् धान उठाउने तरिका टक्कै 6-7 बुच्का उठाउने हैन, टक्कै त्यसरी बान्ने। हेर्नुहोस् त्यहाँ
साह्रै बान्नु हुँदैन।
चाहिँ ठुलो गरेर धान उठाएर सहिसकेको छ हैन। ए छिटो उठाऊ, किचकिच गर्ने हैन धेरै।
के गोपालले त बाख्राकोले त मऱ्यो भने के भन्छन्?
अहिले पुछारबाट यहाँ देख्न सक्नुहुन्छ यत्रो बाँधिसकेको छ हामीले धान हैन, ड्याङ्ग लाएर। अब थोरै बाँकी छ। हेलो नमस्ते, आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र सो आज पनि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरू माझमा हैन। सो सबैको गाउँघरतिर चाहिँ दसैँ सकिसकेको होला हैन। सो दसैँमा चाहिँ एकदमै ठुलो पानी पर्यो, ठुलो पानी हावा हुन्डरीसँगै यहाँ देख्न सक्नुहुन्छ हाम्रो खेतबारीमा चाहिँ धान एकदमै बबाल लडेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ। म आज हजुरहरूलाई देखाउँछु यो धानहरू उठाउनको लागि चाहिँ हामी जाँदैछौँ खेतमा हैन। देख्न सक्नुहुन्छ धान चाहिँ यस्तो बबाल लडेको छ हैन, सबै धानहरू देख्न सक्नुहुन्छ। यहाँ किसानहरूलाई एकदम घाटा लागिरहेको छ है यो पानीहरूले चाहिँ। हेर्नुहोस् यस्तो बवाल ढलेको छ कि आज यो धान उठाउने छ है त। म हजुरहरूलाई देखाउँछु धान उठाउने कसरी हो। ल हेर्नुहोस् हावाले चाहिँ यस्तो बवाल धान लडाइदिएछ कि हैन, सबै यताबाट उता उताबाट यता मारिदिएको छ हैन, यस्तो बवाल धान थियो हैन। ल हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो खेत भयो हैन। यहाँ देख्न सक्नुहुन्छ धान यस्तो बवाल ढलेको छ नि हैन, सबैकै गाइस यहाँ देख्न सक्नुहुन्छ सबै पुरै ढलेर यस्तो गरामा सुताइदिएको छ हावाले है सबैतिर। यो धमिले फाँटमा चाहिँ सबतिर धान लडेको छ हैन। यहाँ देख्न सक्नुहुन्छ खतरा लडेको छ क्या, यस्तो बवाल लडेको छ। यो धान उठाउने छौँ हामी है। यताबाट यता पनि पुरै लडेको छ है, सबतिर सबतिर यहाँ देख्न सक्नुहुन्छ। हावाको कमालले हेर्नुहोस् पानी एकदम पानीमा धान डुबेर बसेको छ यस्तरी है। यो सब कुहुन थालिसकेको छ हैन। हेर्नुहोस् यस्तो बवाल लडेको छ धान, सबतिर सबतिर लडेको छ है। पानी सँगसँगै धमिले खोलाको बाफ पनि एकदमै ठुलो छ, यहाँ देख्न सक्नुहुन्छ धमिले खोला हैन। हेर्नुहोस् हैन, चट्ट काटेर भित्राउने बेला भएको धान सबै लडेर यसरी लडेको छ हैन। हामी चाहिँ ट्याक्क यहाँ देख्न सक्नुहुन्छ धान उठाउने बेलामा आइपुगिसकेको छौँ हैन। बाबा मम्मी उठाइरहनु भएको छ धान हैन। अब म पनि जान्छु धान उठाउनलाई, म हजुरलाई देखाउने छु धान कसरी उठाउँछ हैन। यो गरा लगभग आधी उठाइसक्नु भएको छ बाबा मम्मीले। हेरौँ आज कति उठाइन्छ है त। यस्तो बाबा लडेको छ नि धान यहाँ देख्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् धान यस्तो ढलेको छ है, उठाउने काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् धान उठाउने तरिका टक्कै 6-7 बुच्का उठाउने हैन, टक्कै त्यसरी बान्ने। हेर्नुहोस् त्यहाँ ठिक छ त, त्यो पातले मात्रै बान्दा।
साह्रै बान्नु हुँदैन।
सिन्धुली जिल्लाको धमिले फाँटमा यहाँ देख्न सक्नुहुन्छ धान ढलेर यस्तो किसानहरूले दुःख पाइरहेका छन् है, सबतिर ढलेको छ धान चाहिँ। सो गाइज ल म पनि अब धान उठाउन जाँदैछु है त, हेरौँ कति उठाइन्छ है त आज। ल फाइनल झ्याप्पै यो गरेर आधीभन्दा धेरै उठाइसकेको छौँ हामीले होइन। यहाँ देख्न सक्नुहुन्छ ट्याक्क यसरी है, अब यति बाँकी छ। ल फाइनली हामीले ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ ठुलो गरेर धान उठाएर सहिसकेको छ होइन।
अब बाँकी यो माथिको दुई तिनवटा गरा छ, पानी पनि पर्न थालिसकेको छ होइन। सो गाइज होइन, धान उठाउँदा उठाउँदा देख्न सक्नुहुन्छ यहाँ रात परिसकेको छ होइन, दिउँसो भइसक्यो। सो अब हामी चाहिँ घर जाँदैछौँ होइन। आजको लागि चाहिँ काम यति नै होइन।
The next day.
दसैँपछिको काम यहाँ देख्न सक्नुहुन्छ हाम्रो यस्तो भइरहेछ दिनकै। टक्क खेतमा आउने हो, धान उठाउने हो होइन। यहाँ देख्न सक्नुहुन्छ धान यस्तै ढलेको छ खेतमा, सबै सुतेको छ। यो धानहरू सबै उठाउने काम भइरहेको छ हाम्रो चाहिँ गाउँघरमा आजभोलि होइन। सबै पानीमा डुबेर कुन थालिसकेको छ यो धानहरू चाहिँ, त्यही भएर हामी चाहिँ छिटो यो धान उठाउनेछौँ। एकदम जोडका तोडले यहाँ देख्न सक्नुहुन्छ काम भइरहेछ है। हेर्नुहोस् गाइस, धान उठाउँदा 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 यहाँ हालत खराब भइसकेको छ है। कति उठाउनु है, यो गरा सकिन लागिसकेको छ, यति छ बाँकी अब होइन। यत्रो पछाडि यत्रो उठाइसकेको छ हामीले, अझै तलतिर यता मासतिर टन्नै बाँकी छ, माथिल्लो गरा सबैतिर बाँकी छ है। यता यता टन्नै बाँकी छ, यो देख्न सक्नुहुन्छ कहिले हो कहिले अझै होइन।
आमाले दुईवटा बाँध्दा
गरा उठाएर सकियो त धान, खतरा भएछ उठाएपछि फेरि पहिलाको जस्तै। तलतिर बाँकी नै छ, मासतिर पनि बाँकी नै छ होइन। अहिले आजको धान उठाएर हामीले सहिसकेको छ होइन। टक्क यो गरा यतातिर देख्न सक्नुहुन्छ, यत्रो ठुलो गरा होइन, अझै उठाउन चाहिँ बाँकी नै छ यहाँ। चट्ट अब हामी चाहिँ घरतिर लाग्दिसकेको छौँ है। म चाहिँ अब घरतिर लाग्दिने हो, बाबा मम्मी उहाँ उठाइरहनु भएको छ भने होइन। धान यस्तो बबाल धान लडेर हेर्नुहोस् न, त्यहाँ यस्तो भएको छ कि यस्तो बबाल छ कि धान यहाँ हाम्रो के गर्नु छ, सबै लड्यो क्या धान चाहिँ। ड्याङ यहाँ देख्न सक्नुहुन्छ, यो गरा पनि पुरै उठाइसक्यो होइन। अब तलतिर बाँकी छ, अनि यो माथिल्लो गरा पनि पुरै बाँकी छ है। यो चाहिँ पछि उठाउने छौँ हामी। सो आजको लागि चाहिँ यति नै है त।
The next day.
So आज पनि हामी आइसकेको छौँ त्यो थर्डमा होइन। 3 दिन भइसक्यो हामीले काम गरेको। यहाँ देख्न सक्नुहुन्छ धान उठाउने काम गरेको होइन। यहाँ फेरि आज मेलोमा लगाइसकेको छौँ, ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ। अब यो खेतको यति बाँकी छ होइन। आज यता अर्को टोलीहरू पनि हुन्छ धान उठाउने होइन। हाम्रो यहाँ भेना बसिरहनु भएको छ टाइम हेर्दै। फाइनल ट्याक्कै धान उठाएर सकिसकेको छ यो खेतमा चाहिँ होइन। ट्याक्कै यतातिर यहाँ देख्न सक्नुहुन्छ, तल ठुलो गरामा पनि सबै होइन, यो गरा माथिल्लो गरा टक्क यता यता माथि पनि धान उठाइरहेको छन् भने होइन। यहाँ ठ्याक्क उठाएर सकियो। तल्लो खेतबाट फाइनली हामी माथिल्लो खेत यहाँ आइसकेको छौँ धान उठाउनलाई होइन। यहाँ देख्न सक्नुहुन्छ लडेको धान उठाउँदैछौँ हामी।
अलराउन्डर भ्याइदिने हो आज होइन। यो माथितिर अझै टन्नै बाँकी छ।
अनि एकजना लगायो नि आज एकजना काट्नु अनि काँटोहरू
उठाऊ रे उठाऊ, जल्दी जल्दी उठाऊ। नम्बर 1 अल्छी यहाँ देख्न सक्नुहुन्छ है, सिमिक्क परेर बसिरहेको छ। ए छिटो उठाऊ, किचकिच गर्ने होइन धेरै।
के भन्छ टाउको काम
अहिले पुछारबाट यहाँ देख्न सक्नुहुन्छ यत्रो बाँधिसकेको छ हामीले धान होइन, ड्याङ्ग लाएर। अब थोरै बाँकी छ, यो माथि सिरान गरा बाँकी छ होइन। अझै यस्तो बबाल भएको छ जस्ताको जस्तै, ट्याक्क यहाँ देख्न सक्नुहुन्छ। सो गाइज होइन, आजको पनि काम चाहिँ हामीले बिदा गरिसकेको छौँ, टक्क घर जाने हो। अब अझै एक दिनलाई काम छ। यता देख्न सक्नुहुन्छ यति धेरै लडेको धानहरू उठाउँछ होइन, यता टन्नै छ अझै बाँकी, अब पछि उठाउने हो। सो गाइज होइन, अब काम छुट्टी गरेर घर लागिसकेको छु होइन। कृपया धान उठाउने तरिकाहरू हजुरले सिकिसक्नु भएको छ होइन। यस्तै टक्क यस्तै नै धान उठाउने हो गाउँघरको काम आजभोलिको होइन। टन्नै लडेको छ खेतमा धानहरू। सो हजुरलाई भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। होस् त, बाई गाइज, जय नेपाल।